Hi everyone, welcome back to our YouTube channel Pratika and Pratika भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। This is me Pratika. फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो आफ्टर लङ ग्याप होइन, अब मैले अस्ति भिडियो चाहिँ किन नबनाएको भन्दा नानी बिमार भएर अन्त भ्याक्सिनले गर्दा चाहिँ नानी पुरा बिमार भयो नि त, ज्वरोहरू आएर होइन। त्यहाँदेखि मेरो हस्बेन्ड पनि आउनुभएको छ, त्यो भिडियो पनि बनाइनँ होइन। हामी चाहिँ नानीलाई भुलाउनु कस्तो साह्रो पऱ्यो, त्यो चाहिँ सानो भिडियो बनाएको छु, त्यो हाल्ने छु।
यहाँ चाहिँ हामी रेडी भएर पनि गाडीमा चढेर पनि गइसकेको छु। सो मैले चाहिँ हस्बेन्डलाई हाई बनाउन भन्दैछु। यहाँ चाहिँ मेरो बेबी सुतिराखेको छ। सो हामी चाहिँ आमाको घर जाँदैछु, पुबुङ बस्ती। सो यो चाहिँ छ बाटोको अलिकति भ्यू तपाईँहरूलाई देखाएको। सो हामी चाहिँ यहाँ भोक लागेर कस्तो भइरहेको थियो नि त होइन, गाडीमै बसेर खानाहरू खाँदै थियौँ।
Hello guys, welcome back to my channel. मेरो निधार चाहिँ हेर सिन्दुर दलिएर केही छैन, म चाहिँ हालत यस्तो भइरहेको छ। यहाँ आउँदैछ मेरो बुढा, कोप्पा, अक्का। अघिदेखिको भिडियो गर्नु भनेर सोचेको थिएँ कि, तर सामान बेसी भएर बिमारी भएर कस्तो भइरहेको छ। हामी चाहिँ कहाँ जाँदैछु भने तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। यस्तो छ बाटो हो, हामी चाहिँ यस्तोमा हिँडेर झोला बोकेर जाँदैछु। यहाँ चाहिँ अक्का, मेरो बुढा, कोप्पा आउँदैछ। त्यही त नयन छ, यता चाहिँ खड्का खोडे। ए कस्तो डर लाग्यो, कस्तो डरलाग्दो पुल हो यहाँ चाहिँ। अब गाउँसम्म बाटै पुगेको छैन कि, त्यही भएर हामी चाहिँ हिँड्नुपर्छ। आज चाहिँ हामी आमाको घर आएको छु। सो तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ पुबुङ बस्ती भन्छ, बाटोमा चाहिँ देखाउनु पाइनँ होइन, अब यही जङ्गलहरू देखाउँदै लान्छु। अघि किनभने नानी सुतिरहेको थियो नि त हातमा। ए यहाँ आउनु हुँदैछ अक्का, मेरो बुढा, अन्त पर हुनुहुन्छ कोप्पा। ए हजुर हजुर, ए फुपू त अघि ड्युटी जानुभएको थियो होला है। ए यहाँ त कस्तो चिसो भइरहेको रहेछ, ज्याकेट लाउनु पनि गरम हुन्छ हौ, तर चिसो चिसो दिन भइरहेको रहेछ गाइस। हामी चाहिँ पुग्नु आँट्यो, अब पुगेर भेट्छु ल। यहाँ चाहिँ हो मामा माइजूको घर, यहाँ चाहिँ हो धोती, कोप्पा।
हामी चाहिँ यहाँ पुगेर पनि बसिरहेको छौँ। यहाँ बेबी सुतिरहेको छ, यहाँ मेरो हस्बेन्ड बसिरहेको छ।
नानी चाहिँ मस्त, आफ्नो फोनमा बिजी।
म चाहिँ नानीसँगै ढल्किरहेको छु यहाँनिर।
यहाँ साइकेटी, साइकेटी यता हेर, हाई भन। साइकेटी म को हो? यहाँ को हो? को दादा हो? दादाको नाम के हो भनिदेऊ न, थाहा छैन? तिमी कुन चाहिँ स्कुल पढ्छ अरे भनिदेऊ न। राइजिङ अरे।
अझै हिरै हुनु खोज्छ अन्त।
साइकेटी
हजुर।
हामी त फर्केको अब। साइदीप यता हेरिदेऊ। अह त्यहीँ बस्यो।
बसौँ भनेको नि त।
को हो म? बहिनीको नाम के अरे? ल्या बिर्सेँ अरे। बाई बाई नाना र दादालाई बाई बाई।
ये सानो मान्छे त कहाँ आयो आज?
झन् रोएको छ नि अब नयाँ मान्छे देख्यो कि रुन्छ बाबा।
मान्छे चिन्नु थाल्यो नि त नि अहिलेको नानीहरू लु।
हजुर।
ए लु हेर।
हाई गाइज, आयो घाँटीमा कस्तो भयो। Welcome back to my channel. So good morning everyone. It's the next day होइन। हिजो चाहिँ भ्लग कन्टिन्यू गर्नुभन्दा भन्दा त्यतिकै के भयो भन्दा चाहिँ बेलुका भयो नि त होइन। भ्लग पनि त्यस्तो राम्रो गरेन किनभने अब लाज लाग्छ नि त होइन। अब नयाँ नयाँ भ्लगरहरूलाई त ओभियसली लाज लाग्छ, त्यो त सबैलाई थाहा भएकै कुरा हो। मलाई त लाज लागेर अन्त त्यतिकै मैले बेसी भ्लग पनि गरेँ। फेरि नानीसँग फेरि बुहारी भएर कहाँ फोन चलाइरहनु होइन, त्यस्तो भएर केही गर्नु पाइनँ। सो अब चाहिँ कन्टिन्यू गर्छु त्यो हिजोको होइन। अन्त मैले इन्डिङ नै गरेको छुइनँ नि त। सो तपाईँहरूलाई चाहिँ म एउटा कुरा देखाउँछु है। त्यहाँदेखि यहाँ चाहिँ छ मेरो बुकको पोर मेरो हस्बेन्डले ल्याइदिनु भएको अस्तिको दिन हो। तपाईँहरूलाई देखाएको पनि छुइनँ। मेरो हस्बेन्ड आउनुभएको छ, यो लिएर आउनुभएको थियो हो। सो तपाईँहरूलाई म अब एकछिनमा भेट्छु, कामहरू गरिसकेर त्यहाँदेखिको भन्छु के कस्तो भयो भनेर ल। यहाँ चाहिँ छ मेरो बुढा भाँडा धुँदैछ। आऊ। उसको काम चाहिँ भाँडा धुने हो, मेरो चाहिँ बेडहरू मिलाउने। यता च्याल्याङल्याङ भइरहेको छ। अब म बेड मिलाउँछु। काम सकेर बसिरहेको छु है भन न। भर्खर काम सकेँ होइन, अब चाहिँ खानाहरू खान्छु हो। अन्त चिसो दिन भएर चाहिँ यतातिर त पानी पर्ला जस्तै हो। हिजो त माथितिर असिनाहरू पनि आयो भन्दै थियो होइन, तर यहाँ चाहिँ असिनाहरू आएको छैन, पानी चाहिँ परेर चिसो दिन भइरहेको छ। ऊ चाहिँ क्रिकेटमा बिजी छ। यहाँ हाम्रो बेबी सुतिरहेको छ।
चाहिँ भर्खर उठेर होइन झालमुरी चिया खानु आँटेछु। चिया चाहिँ देखाउनै बिर्सेछु guys.
Hi guys, good evening everyone. अहिले चाहिँ बेलुका भइसकिसक्यो होइन। हामी चाहिँ ढिलो ढिलो उठ्यो, नानी मजाले सुत्यो नि त, नुहाइदिएको थिएँ। अन्त बेलुका भइरहेको छ। सो अब चाहिँ नानी सेक्नु आँटेको होइन। अघि चाहिँ लाइटहरू पनि थिएन नि त, अन्त भिडियो गरेको थिइनँ। सो रात परिसक्यो हो। अब चाहिँ नानी सेक्नु आँटेको, म र मेरो हस्बेन्ड भएर हो। नानी तर सुतिरहेको छ होइन। अब त्यतिकै सेक्छु किनभने अहिले फेरि रुन्छ नि त होइन नानु। त्यहाँदेखि फटाफट सेक्यो भने चाहिँ ढुक्कै हुन्छ। यहाँ रेडी भइरहेको छ सेक्ने ठाउँ चाहिँ। यहाँ चाहिँ छ कोइला दामी भइरहेको छ मेरो बुढाले बनाएको हो। अब नानीहरू भएपछि रुम चाहिँ यस्तै हुँदो रहेछ, च्यालाङल्याङ स्यालाङल्याङ के के हो। अहिले चाहिँ 6:30 हुनु आँटिसक्यो। सो अब म नानी सेकेर तपाईँहरूलाई भेट्छु। अन्त तपाईँहरूलाई एउटा मतलब मलाई चाहिँ लाइक आफ्टर म्यारिड होइन, फर्स्ट टाइम हस्बेन्डले चाहिँ बुके दिनुभएको नि त होइन। उसले चाहिँ किन दिएको होइन, म चाहिँ पुरा रिसाइरहेको थिएँ नि त होइन। अन्त उसलाई सोध्छु होइन, उसको मुखबाट सुन्छु किन के कसरी भनेर तपाईँहरूलाई पनि देखाउने छु। सो हेर्दै गर्नुहोस् होला मेरो भिडियो। बाई। अब म चाहिँ हाम्रो नानुलाई सेक्नु आँटेको, सेकी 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 हाँस्दैछ। आमै हाम्रो सानो। अहिले सेकिसकेर भेट्छु है, बाई। हामी त सेकेर बसिरहेको छु भन न। हामी रोडिस देखाइदेऊ न। रोडिस हेर्दैछु। मेरो नानीको टिका पनि के भएछ? हाँसिदिउ न। के भन्नु भन्नु भयो, घोप्टिन्छ होला है। मेरो हस्बेन्ड चाहिँ अस्ति आउनुभएको होइन गाइस। सो यहाँ चाहिँ बुके लिएर आउनुभएको थियो नि त, म रिसाएको थिएँ होइन। अन्त कस्तो दामी ल्याइदिएको छ, यो चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु होइन। अन्त अस्ति लिएको बिग्रिनु बिग्रिनु आँटेछ तर है हेर। अन्त अस्ति तपाईँहरूलाई भिडियो चाहिँ बनाएको थिएँ मैले एउटा होइन, तर त्यो डिलिट भयो। अन्त अब यो चाहिँ फेरि कन्टिन्यू गरेर यो चाहिँ हाल्छु भनेर सोचेँ नि त। अन्त यो बुके चाहिँ मलाई उसले ल्याइदिएको आफ्टर म्यारिज फर्स्ट टाइम। अब पहिला गर्लफ्रेन्ड हुँदा मलाई एउटा रोजहरू चाहिँ दिएको थियो होला पहिला, त्यो बिर्सेँ मेरो थाहा छैन मलाई। फर्स्ट टाइम चाहिँ यत्रो बुके ल्याइदिएको थियो उसले है। अन्त म रिसाएको थिएँ नि त, अब के के भन्दै रिसाएको थिएँ। अन्त यस्तो मलाई चाहिँ पुरा मनपर्छ नि त फ्लावर्सहरू, अभियसली जसलाई पनि मनपर्छ केटीहरूलाई होइन। बिस्तारै बोल्नुपर्छ किनभने नानी सुतिरहेको छ नि त। अन्त हामी चाहिँ भर्खर खानाहरू पनि खायो। ऊ चाहिँ मस्त छ, क्रिकेट भनेपछि मस्त पो नि त, के भएको भएको।
आज इन्डिया पाकिस्तान छ नि त।
अन्त कस्तो दामी छ, म चाहिँ खुसी भएँ। सुन त, कति रुपियाँमा लिएको अरे?
350।
कस्तो दामी छ यो चाहिँ अस्ति
गाडी रोकिरोकिदियो।
त्यो यति नले मलाई त यस्तो रिस उठेको थियो। अन्त चाहिँ होइन, अन्त मैले भिडियो पनि सानो सानो गरेको छु यताउताको, त्यो नानी के पो भ्याक्सिन लाउँदा त्यो अलिकति भुल्लाएको, हामी दुईजना बिजी भएको त्यस्तोहरू नै हालेको छु होइन। तपाईँहरूले हाम्रो भिडियो माया गरिदिनुहोस्, support, keep supporting me guys. अन्त तिमीलाई के भन्नु छ?
के भन्नु?
बुढी नानी भएकोमा फेरि आउनु पायो, छुट्टी पायो, के भन्नु छ?
खुसी लाग्यो। छुट्टी पनि बढ्यो 4 दिन अझै।
है 19 डेज। यो तिमीले एक्ज्याक्टली कहाँ किनेको लोकेसन भनेनौ नि त मलाई।
त्यो के लड्डु गोपालको त्यो अलिक अगाडि माथिल्लोपट्टि चेकपोस्ट आउनुभन्दा अलिक पछाडि हौ। गाडीमा जाँदा देखेन जोना दाले ऊ भाइ रहेछ भने कि मैले पहिला भनिरहेको थिएँ बुके दोकान पायो भने रोक्नु ल।
अन्त चाहिँ झऱ्यौ, अन्त झरेर चाहिँ गयो। अनि त्यत्रो मान्छेहरूले किन रोकेकोहरू पनि भनेन गाडीमा?
मान्छेले चाहिँ के गर्छ, उसले ड्राइभरले रोक्यो नि त, एकछिन ल भाइको 2 मिनट काम छ भनेर किनेर आएको।
ए यो देखेर चाहिँ म खुसी भएँ। अन्त अब
अब स्लिपिङ।
त्यही त ऊ चाहिँ बोल्नु मान्दैन हो, बिच बिचमा चाहिँ भ्लग बनाइबस्छ कि जब मेरो भ्लगमा बोल्नुपर्छ जान्दैन, आफ्नो फोनमा चाहिँ बिच हेलो गाइज भनिबस्छ।
कति बज्यो?
अब उसलाई चाहिँ लाज लागेको होला नि त, उसको सिनियरहरूले हेर्छ होइन, उसको अब भाइ साथीभाइहरूले हेर्छ भनेर चाहिँ लजाउँछ नि त पुरा।
प्र्याक्टिस है।
अन्त के हुन्छ है, आफूलाई जे जे खुसी लाग्छ त्यो कुरो गर्दा मलाई चाहिँ मनपर्छ भ्लगिङहरू गर्नु, भिडियोजहरू बनाउनु, अझै नयाँ नयाँ कन्टेन्ट, फनीवाला कन्टेन्टहरू गर्नु होइन। तर ऊ मान्दैन नि त, म एक्लैले के के गर्नु है। अब म अब एज अ हाउस वाइफ भएपछि नानी पो हेर्नु कि घरको काम पो गर्नु कि होइन, त्यस्तो हुन्छ। त्यही भएर म बेसी कन्टिन्यू भ्लग गर्नु सक्दिनँ। अन्त त्यही कोही कोही बेला भए पनि हाल्छु, किनभने भोलिको दिनमा मेमोरिज हुन्छ, भोलिको दिन मेरो छोरीलाई देखाउँछु, त्यही भनेर मात्रै बनाएको। अन्त भन्नुपर्दा चाहिँ अब ऊ साथमा हुँदा चाहिँ म कति कुरा बनाउनु मन लाग्छ कि ऊ लजाउँछ नि त, साई टाइपको छ। तर पनि म कति कन्भिन्स गर्दा गर्दा चाहिँ मान्छ। उसले भिडियो बनाऊ नबनाऊ त भन्दैन, बनाऊ भन्छ, तर ऊ चाहिँ बेसी आउँदिनँहरू भन्छ होइन, तर म जबरजस्ती ल्याउँछु। अन्त हाम्रो नानी चाहिँ अहिले सुतिरहेको छ। सो अब हामी सुत्छु, के डरलाग्दो। अन्त अब हामी सुत्छु। सो यो भिडियो चाहिँ अब कहिले अपलोड हुन्छ थाहा छैन। अन्त अरू के भन्नु छ? हामीलाई माया गर्नुहोस् है। अन्त do subscribe our channel. अन्त मैले त्यो अस्तिको भिडियोहरू पनि सानो सानो गरेर हालिदिएको छु होइन, अब यसको बादमा हाल्ने छु। अन्त तपाईँहरूले माया गर्नुहोस् हामीलाई, keep supporting me guys. So bye everyone, good night. Bye भनिदियो।
Good night guys.
Love you.